आज चाहिँ एकदमै मिठो कुखुराको खुट्टाको फ्राई बनाएर खाऊँ है। मलाई चाहिँ कुखुराको खुट्टा यसरी फ्राई गरेर खानलाई मनपर्छ। अनि यो कुखुराको खुट्टा चाहिँ मैले कोरियाको बजारबाट लिएर आएको हो। नेपालमा जस्तै कोरियामा चाहिँ मार्टमा किन्नुभन्दा बजारमा अलिक सस्तो हुन्छ। अनि मैले चाहिँ बजार गएको बेलामै यो कुखुराको खुट्टा पनि किनेर ल्याएको थिएँ। अनि यो कुखुराको खुट्टा चाहिँ खानलाई फाइदाजनक पनि हुन्छ। कुखुराको खुट्टामा चाहिँ प्रोटिन र कोलाजेन पाइन्छ, जसले गर्दा चाहिँ हाम्रो शरीरलाई पनि यसले फाइदा दिन्छ। अनि यो कुखुराको खुट्टालाई चाहिँ म सुरुमा एकछिन मजाले बोइल गर्छु। यसरी मजाले एकछिन बोइल गर्यो भने चाहिँ यसको गन्ध आउँदैन, त्यही भएर यसलाई चाहिँ म एकछिन बोइल गर्छु। अनि मलाई चाहिँ रुगा लागेर मेरो चाहिँ भोइस चाहिँ अर्कै भइरहेको छ, त्यसको लागि चाहिँ इग्नोर गरिदिनु होला। अनि मैले चाहिँ यहाँ तेल तताएर अलिकति प्याज पकाएको छु। त्यसपछि चाहिँ म कुखुराको खुट्टा राख्दैछु। अनि थोरै बेसार र नुन पनि राख्दैछु। अनि त्यसपछि चाहिँ यसलाई मजाले एकछिन चलाएर अदुवा लसुनको पेस्ट, जिराको धुलो, खोर्सानी पाउडर राखेर फेरि मजाले फ्राई गर्दैछु। अनि लास्टमा चाहिँ यसरी मिट मसला मजाले राखेको छु। मिट मसलालाई चाहिँ लास्टमा राख्दाखेरि यसको स्वाद मजाले आउँछ। अब यसलाई यसरी मजाले चलाएपछि त हाम्रो कुखुराको खुट्टा पनि रेडी हुन्छ। कोरियामा चाहिँ आज एकदमै धेरै गर्मी छ। आजको गर्मी चाहिँ 30 डिग्री पुगेको छ। कोरिया आएदेखि चाहिँ मैले फर्स्टचोटि यसरी अनलाइनबाट लुगा मगाएको थिएँ। अनि मलाई चाहिँ एक्सपेक्टेसन भर्सेस रियालिटी हुन्छ जस्तै डर लागिरहेको थियो। अनि मेरो फर्स्ट रियाक्सन चाहिँ यस्तो थियो। सुरुमा त यति ठुलो साइजको देखेको थिएँ, पछि लगाएपछि चाहिँ ठिक्क भएको थियो। मैले चाहिँ यसरी कहिले पनि अनलाइन लुगाहरू मगाउँथिनँ, साइज हुँदैन, मिल्दैन भनेर। अनि म चाहिँ अहिलेसम्म पनि पोइन्ट भन्नु कि पेन भन्नु कि के भन्नु भनेर कन्फ्युज भइबस्छु। मेरो चाहिँ पेन भन्ने बानी छ। अनि आज चाहिँ एकदमै धेरै गर्मी भएर यो वाटरमेलन खान लागेको हो। कोरियामा चाहिँ अहिले खरबुजाको सिजन चलिरहेको छ। अनि यहाँको गर्मी चाहिँ बिस्तारै एकदमै धेरै बढ्दै जाँदैछ। यहाँ चाहिँ गर्मी भयो भने पनि अति गर्मी हुने अनि जाडो हुँदाखेरि पनि अति धेरै जाडो हुनेछ। अनि मलाई चाहिँ यहाँ आएदेखि समय कति चाँडै बितिरहेको छ जस्तो लागिरहन्छ। यहाँ चाहिँ दिन पनि एकदमै छोटो अनि रात पनि एकदमै छोटो छ जस्तो लाग्छ। मलाई मात्रै यस्तो लागेको हो कि हजुरहरूलाई पनि यस्तो लाग्छ, सेयर गर्नुहोला। सायद यहाँको भागदौड अनि कामले गर्दाखेरि पनि त्यस्तो लागेको होला। अनि कोरियाको यस्तो गर्मीमा पनि मलाई चाहिँ रुगा लागिरहेको छ। यो देखेर चाहिँ म आफैलाई अचम्म लाग्छ। त्यही भएर मेरो चाहिँ भोइस पनि अलिकति अर्कै जस्तो सुनिरहेको छ। कोरियामा चाहिँ आजभोलि एकदमै मौसम चेन्ज भइरहेको छ। एक दुई दिन भयो पानी परिरहेको छ अनि गर्मी पनि त्यति नै बढिरहेको छ। अनि मौसमले गर्दा पनि होला, इनर्जी नै छैन जस्तो हुन्छ। अनि सधैँ खाना पकाउनु पनि मन लाग्दैन। कहिलेकाहीँ त बाहिरको कुरा यसरी किनेर खानु मन लाग्छ नि त। त्यही भएर आज चाहिँ धेरै दिनपछि यसरी बाहिरबाट खाना मगाएर खाँदैछु। अनि यहाँ चाहिँ नि प्रायः सिक्ताङहरूको आफ्नै एप छ। अनि खानु मन लागेको कुराहरू चाहिँ लिन गइराख्नु पर्दैन। अनलाइन अर्डर गर्दा या फोन गरेर मगाउँदाखेरि एकैछिनमा उनीहरूले रुममै ल्याइदिन्छ। उनीहरूको सर्भिस चाहिँ एकदमै राम्रो हुन्छ।